आजको दिनसम्म चलाएको कुरा तपाईँहरूलाई सबै छ र नगरवासीले तिरेको कर सही ठाउँमा सदुपयोग गर्नुपर्छ भनेर आजसम्म हामी सुर्यविनायक नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरू एक ढिक्का भएर जनताप्रति उत्तरदायी भएर काम गरेको कुराहरू पनि तपाईँहरूलाई सबै भएको हुनाले अब मैले रामायणको ठेलीलाई संक्षेपमा पढेर अब अन्य विभिन्न समितिहरूको तरिकाले तयार पारिएको आगामी आर्थिक वर्ष 2083-84 को लागि वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। शिक्षा, युवा तथा खेलकुदतर्फ गुणस्तरीय शिक्षा हामीले सबैको प्रतीक्षा भन्ने तुको पुरा गर्न विगतमा शिक्षा क्षेत्रमा गरिएको लगानीबाट प्रतिफल आउन थालेको आगामी वर्ष शिक्षा क्षेत्रले गरिने लगानी पनि यस्तै केन्द्रतर्फ केन्द्रित हुनेछ। पढाइका साथ लागू गरिनेछ। 4, आयोजना सञ्चालन गर्नु अघि उपभोक्ता समितिलाई अभिमुखीकरण गर्ने कार्यलाई आगामी आर्थिक वर्षमा समेत अझै प्रभावकारी ढङ्गमा निरन्तरता दिइनेछ।
उपयुक्त समितिले आवश्यकता अनुसार अन्य राजस्व विज्ञ तथा सरकारवाला पदाधिकारीहरूलाई समेत आमन्त्रण गरी बैठकहरू सञ्चालन गर्दै आएको छ। समितिको उद्देश्य र कार्यक्षेत्र, objective of scope of work. यस समितिको प्रमुख उद्देश्य नगरपालिकाको आन्तरिक राजस्व प्रणाली सुदृढ बनाउन नीतिगत सल्लाह सुझाव र समन्वय प्रदान गर्नु हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 65 बमोजिम गठन भएको यस समितिको भूमिका कार्यपालिका र सरकारवाला बीचको सेतुका रूपमा रहने गरेको छ। प्रभावकारी, पारदर्शी, न्यायोचित र करदाता मैत्री बनाउन सल्लाह दिनु, राजस्व सम्बन्धी नीति तथा नियमको समीक्षा र सुधारमा टेवा पुर्याउनु, करको दायरा विस्तार तथा अनुपालन दर वृद्धि गर्न सरकारवालासँग समन्वय गर्नु, नगरपालिकाको हालसम्मको राजस्व सङ्कलनको अवस्था विश्लेषण गर्नु, राजस्वका स्रोतहरूको पहिचान र अभिवृद्धि सम्बन्धी रणनीतिहरूको समीक्षा गर्नु, हालसम्मको प्रगतिका उपलब्धि र चुनौतीहरूको प्रस्तुति गर्नु, आगामी कार्ययोजनाको लागि सुझाव र सिफारिस पेश गर्नु रहेको छ। यस राजस्व परामर्श समितिका मुख्य उद्देश्यहरू निम्नानुसार रहेका छन्। राजस्व सम्बन्धी नीति तथा कानुनको तर्जुमा, संशोधन, परिमार्जन र सोको परिपालनका सम्बन्धमा आवश्यक परामर्श प्रदान गर्नु, राजस्वका स्रोत, दायरा र दर समेतको विश्लेषण गरी आगामी आर्थिक वर्षमा प्राप्त हुन सक्ने राजस्वको अनुमान गर्नु, राजस्वका दर र क्षेत्र लगायतका आधारमा आन्तरिक आयको विश्लेषण र अनुमान गर्नु, स्थानीय उद्योग तथा व्यवसाय प्रवर्धन र रोजगारी सृजनामा योगदान दिने किसिमको कर नीतिको सम्बन्धमा परामर्श दिनु।